What's up guys, it's me Pasang. So again back in new vlogs. दौडेर आएको चार चार यस्तो हेभेन हेर्नलाई भ्लग इन्ट्रो हानेको एकदम गाह्रो भयो। सो टक्क हाम्रो ग्याङहरू आउँदैछ। डाँडै डाँडाको बिचमा हावा सर बवाल मजा आयो। हामी चाहिँ अब तलतिर जान्छु अनि भिडियोहरू बनाउँछु, फोटोहरू खिच्छु। हो हामी चाहिँ यता दिदीको काम परेर आएको। दिदीको गाउँ चाहिँ यतातिर रहेछ, उतातिर अरे खै कता हो I don't know, but view हेर्नको लागि डाँडामा आएको छु। सो हाम्रो हिरो बाइकहरू इधर, वाह सक्दैन बा, एकदम बवाल छ। हो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। दामी दामी भिडियोहरू आउँछ, कन्टेन्ट भिडियोहरू अब आउँछ। सो अहिले गाउँघरमा भएर चाहिँ मैले कन्टेन्टहरू अझै दामीवाला कन्टेन्टहरू दिनु पाएको छैन। गाउँघरकै नेचुरल भ्यूहरू देखाइरहेको छु मैले तपाईँहरूलाई। हाम्रो ग्याङहरू आउँदैछ, सो त्यसमै इन्जोय गर्नु होला। काठमाडौँ पुगेपछि मेरो कन्टेन्ट भ्लगहरू आउँछ। किप वाचिङ गाइस, सपोर्ट गर्नुपर्छ सबैजनाले। लभ you. हेर्दै जाउँ है त अगाडि।
Hello guys,
मेरो मिनी भ्लग भन्नु नि फेरि अब।
welcome to my mini vlog. आज चाहिँ हामी मकवानपुर गढी 8 बुढीचौर को तारेभिर भन्ने ठाउँमा हामी आएको छौँ। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु हजुर, यस्तो छ कि यस्तो छ कि भिड हेर्नुहोस् गाइज होइन। सरी खोडे भिर भन्नु, सरी गाइज मेरो ठुलो मिस्टेक भयो होइन। अनि यता पनि हेर्नु, म के हुन्छ त मेरो स्टोरी हाल्नलाई। अनि त्यसपछि यता पनि भिड देख्न सक्नुहुन्छ, अनि त्यसपछि यता पनि भ्यू देख्न सक्नुहुन्छ कस्तो छ। र यता चाहिँ हाम्रो सानो सानो, सानो त के भन्नु ठुलो नै छ, बेसरी नै हिँड्दै हुनुहुन्छ है चढ्दै। र हामी यस्तो छौँ यहाँ, यति ठन्डा छ, हात हेर्नु यस्तो रगत नभए जस्तो भइसक्यो, एकदम चिसो छ। अनि यहाँनिर हाम्रो पासाङ सर हुनुहुन्छ, उसको फोटो भिडियो खिच्दैन अरे भनेर दबङ साउथ फिल्मको भिलेन जस्तो पोजमा बसिँदै हुनुहुन्छ रिसाएर यता। अनि त्यसपछि साउथ मुभीको हिरो चाहिँ होइन भिलेनमा चाहिँ सोच काले।
हिरो साउथ हिरो।
अनि त्यसपछि जोस ऊ त्यहाँ ऊ कालेको गर्लफ्रेन्ड पनि आइसक्यो त्यहाँनिर उसलाई खरा। अनि त्यसपछि देख्न सक्नुहुन्छ गाइस यहाँको भ्यू यस्तो छ कि ओ my God wow भन्ने खालको छ होइन। अनि जे होस् तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ। तर यहाँ आउनको लागि चाहिँ चिसो मौसम चाहिँ होइन, जाडो महिनामा चाहिँ होइन कि चैत वैशाखमा चाहिँ दामी छ काले।
एकदम जे होस् राम्रो त राम्रै छ। अब पिसफुल ठाउँ चाहियो भने चाहिँ हो।
एकदम जो मान्छे नेचरलाई हजुर बाटो आउनलाई चाहिँ अलिकति गाह्रो नै छ।
बाटो चाहिँ फेरि अफ रोडै अफ रोड मात्रै।
जे होस् हाम्रो हेटौँडाबाट चाहिँ 1.5 घन्टाको यात्रा गरेर आउन सक्नुहुन्छ तपाईँहरू। ल त्यही हो गाइस। अनि हेर्नु यहाँको दृश्य यति क्युट छ, यति क्युट छ कि ओ my God. ल र अनि हामी हिँडेको भएर हो कि किनी
ल कसरी हेर त्यहाँ डराएर तत्पर गयो।
खै मेरो मितिनी त म जस्तो काली रहेछ, अनि डराउनु हुँदैन नि त, अनि बाटो बाटो आउनुपर्छ। हेर त कुरो लागेकोबाट र लु बोका त ल फस्यो फस्यो, लु अड्क्यो यसको त।
होइन क्या हामी देखेर डराएर।
हामी देखेर होला डरायो क्या। लु लु तिमी जाऊ जाऊ। मेरो काले दोस्त हुनुहुन्छ यहाँ। अनि गाई चाहिँ यहाँ देख्नुहुन्छ यस्तो बवाल झर्ना छ नि, म बर्खामा त प्रभु A1 देख्छ A1। अहिले चाहिँ के भन्छ अरे त्यस्तो केही पनि छैन, अहिले चाहिँ नर्मल देखिरहेछ। हेर्न सक्नुहुन्छ गाई चाहिँ होइन। आज हामी चाहिँ सानो काम परेर हामी यहाँ आएको थियौँ ओडामा, मकवानपुर गढी 8 ओडामा बुढीचौर आएको बेलामा ल न त यहाँबाट मैले चाहिँ त्यो सुशील बास्तोला भन्ने सचिवज्यूलाई सोधेको, अनि यहाँनिर यसो खोडेधार भन्ने ठाउँ छ अरे, राम्रो ठाउँ घुम्ने भनेर भन्नुभयो। अनि ल ठिक छ, यति टाढा यति अफरोड यति खतम बाटो हिँडेर त आइसक्यो, अनि जब यति बाटो किन नहिँड्ने हामी भनेर। अनि यहाँ यस्तो यति राम्रो।
भ्यू हेर्न आएको गाइज, हावाले मलाई उडाउला जस्तो छ, यति ठन्डा। यहाँबाट चाहिँ गाइज सराङकोटको डाँडाबाट प्याराग्लाइडिङ के हाम्रो यहाँबाट हुन्छ कि। ल अघि नै हामी आएको बाटो चाहिँ गाइज यही हो है, यही हो। अनि यहाँ एउटा सर हुनुहुन्छ, भटभटाउँदै हिँड्नुभएको छ, चिसो भयो यहाँ त्यहाँ भनेर। अनि यही हो। अनि यति क्युट हावा चले, आमामामा, तर जाडोले चाहिँ म पागल भइरहेको। यतिखेर त मसालेदार, यस्तो मसालेदार चिया खानुपर्ने मौसम छ यहाँ। यहाँ बसेर टक्क त्यस्तै त्यस्तै जडिया साथीहरू ल्याएर है, अनि टक्क पिकनिक खानुपर्ने ठाउँ रहेछ के टक्क। ल हेर्नु त, यति राम्रो ठाउँ पिकनिक खाने। हाम्रो यहाँ मुनि र एउटा म्याच चाहिँ हेरिरहेछ हामीलाई। ल यो चाहिँ हाम्रो रोशन लामा हो। तर यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्न चाहिँ A1 best.
त्यहाँ उड्न लागेर के
यहाँ चाहिँ उहाँले चाहिँ प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ, अब खोइ कतापट्टि ल्यान्ड हुनुहुन्छ उहाँ चाहिँ थाहा छैन।
उयो खसीसँग उठ।
खसी होइन नि त, मेरो त सलै झरेको होइन।
वा रोशन एकदम बब्बाल आइरहेछ ल। वाउ फोटो खिच्यौँ। एकदम चिसो चिसो ठाउँ एकदम, के भन्नु, बहुत पोज दिन पोज रेडी भइसकेको छ उसको पोज।
सक्छु तर म
तिमी कसरी गा हम्फालेर आयो? न त प्राय सक्दैन रहेछ ती। छिरे त के हुँदैन, दाँत चाहिँ झर्नु भएन कि। वाउ त्यहाँ चाहिँ टाइटेनिक पोज ल। ठिक छ ठिक। उयो खसी पठाइदिउँ।
फोटो खिच्न मात्र उहाँ
उता पछाडि छ खसी पठाइदिउँ। पोज टाइटेनिक पोज दिने हो। होइन अहिले टाइटेनिक पोज दियो अनि त्यसपछि बाइकमा हाल्नु नि त। उड्यो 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 उड्यो।
किन
यताबाट ठाउँ रहेछ यहाँबाट।
रहेछ बोका बनाइरहेको रहेछ कि।
कताबाट रहेछ नि ठाउँ? के छ त ऊ त्यहाँबाट हिँड्ने ठाउँ। अनि त्यहाँ त रिक्स लिएर अब रिक्स होइन, अब घरतिर जानुपर्छ। ए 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 अँ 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 टाइटेनिक पोच हुनु पर्यो दुईजनाको। आमा हिरो गए, अब चाहिँ मेन हिरो गए, मेन हिरो गए। वाउ अँ अँ
सुल्टेबाट होइन उल्टेबाट चाहिँ खिच।
अँ अनि हामी सिङ्गलहरूलाई त सधैँ यसरी तपाएर मार्छ, के गाह्रो छ। ऊ ऊ ऊ
मेरो त कपालै सबै फर्काउँदो रहेछ, के काम
ऊ कहिले आउला मेरो यस्तो दिन,
ल्याउने होइन।
नत्र त यस्तो होइन कि। सो हामी चाहिँ अहिले अब गुफा बाटोमा जान आँटेको छु। गुफा बाटोमा जान आँटेको छु। गुफा चाहिँ यहाँ छ, देख्न सक्नुहुनेछ। वाउ ठिक छ होइन रोशन?
एकदम
रोशनलाई त एकदम रमाइलो भइरहेछ नि।
पानी पऱ्यो।
आकाशबाट कि त्यहाँको खोल्सा पानी
ए
यस्तो ठाउँमा नि बाँदर आउने। के त? ओ my God,
खोल्साको पानी हो कि आकाशकै पानी हो?
खोल्साकै होला।
ए न त म त बहुत तर्सिसकेको थिएँ अरे,
सेम के
किनकि त्यहाँ त पहिरो आउँथ्यो कि माथि ढुङ्गाहरू, ढुङ्गै ढुङ्गा आदि ढुङ्गाहरू कस्तो कस्तो थियो के, त्यो भएर त्यहाँ चाहिँ अलि डर लागेको थियो।
एक ठाउँमा त है ऊ त्यहाँनिर त। कस्तो कस्तो झर्ने खालको थियो क्या, टुक्रा ढुङ्गाहरू झरेको थियो।
अँ आपा
Oh my God, दामी रहेछ त नि।
झर्ना झर्ना कहाँ हो दिदी गुफा चाहिँ? ए
अनि वाटरफल्स चाहिँ कताबाट जाने त अनि?
वाटरफल्स, डेभिड फल्स
यहाँ देख्ने त पोखरामा भयो नि। कस्तो खतरा छाँगा रहेछ हेर्नु न है।
माथिबाट आइरहेको रहेछ।
उयो बिचको एउटा दुइटा रुख चाहिँ काटेर टक्क उयो गर्नु
काट्यो काट्यो, डेन्जर रहेछ। ओ my God, what a गुफा। योभन्दा पनि अझै भित्रभित्र रहेछ। आउनु किन हजुर?
गाह्रो भयो।
ल ल औ रहेछन् यहाँ हेर न, योभन्दा पनि भित्रभित्र रहेछ यार,
दिउँसो चाहिँ अलिक धेरै माथि लिएर आउनुपर्ने रहेछ है।
दामी रहेछ। यता हेर न, हेर।
आउनु Follow me.
अँ follow me.
तपाईँहरूले सुन्न सक्नुहुन्छ हाम्रो झरनाको साउन्ड।
Oh my God, त्यहाँबाट तलसम्म होला। ओ बाफरे बाफरे, धेरै उता नजाऊ। अँ दामी छ, दामी, एकदम दामी। मेन चाहिँ हामी यहाँ गुफा हेर्न आएको।
कहिले आएको बाले?
ढुङ्गाहरू नि हेर न कस्तो कस्तो के, सब टाँसेर झुन्ड्या जस्तै। हिँड न हिँड, उहाँ गुफामा जाने के?
गुफामा हुनु नै यस्तो होइन, म नजाने, डर लाग्यो।
किन
रात पनि अँध्यारो नि छ।
के हुँदैन के?
माथि माथि गइसक्यो। यहाँबाट कुदेर त्यहाँबाट यता जानुपर्ने रहेछ।
माथि रहेछ। अँ जाउँ
हाइट रहेछ, म त नजाने। दिदी बाहिर एक्लै छु।
जाउँ, के हुँदैन। गुफा गुफा अनि त्यो भएर यसलाई नै गुफा भनेको। रोशनमा गएर आउनु त।
अँ म चाहिँ एक्लै बस्दैन यहाँ, डर लाग्यो।
होइन दिदीसँग जाउँ नि त।
अँ
न त हिँड, के हुँदैन, उयो माथिसम्म मात्रै ल।
तपाईँ भिडियो गर्ने मान्छे अगाडि हिँड्नु न, मलाई चाहिँ डर लाग्यो।
पानी पानी आउने रहेछ माथि, झर्नाकै पानी होला। गुफा
अँ बसाएको के
आम्मामा, मान्छेहरूले भर्याङ त है टर्च बाल न, हेर न भर्याङ बालेको। ओहो
म धेरै दुःखले बनाएको है यहाँ।
अँ मान्छे बनाउनेले चाहिँ कसरी बनायो होला क्या है?
तर यस्तो ठाउँमा बनाउँदा एउटा झर्ना पनि हुन्छ अरे के।
ए ए यहाँबाट अब झर्ना देख्छ होला के? अँ यहाँबाट अब झर्ना देख्छ होला के? गुफा गुफा, यो चाहिँ के गुफा थाहा भएन। यता अलि हिलो छ,
घन्टी
मन्दिर रहेछ। हामी केटाहरू आउँदैछ। अझै माथि छ, माथि टपमा। ए यस्तो के छ अझै माथि? हाम्रो दिदी तलै बस्नु भएको छ। यहाँ चाहिँ पार्क रहेछ, पार्क। खै ढुङ्गाभित्र पसेर लास्टमा त्यही पार्क। आहा, आनन्दको ठाउँ रहेछ नि त। यहाँको खोला, ऊ यहाँ त्यही खोला आउने रहेछ कि टक्क।
अनि जङ्गलको बिचमा माथि त्यो भगवान्को भइहाल्यो। जस बस्नको लागि चाहिँ ठिक्क रहेछ क्या, आनन्द।
ठ्याक्कै अघिको बुद्धको मूर्ति थिएन, त्यहाँबाट ठ्याक्कै तल रहेछ क्या गुम्बाबाट हेर्नु नि।
त्यो गुफाबाट भित्र हिँड्दा चाहिँ डर लाग्ने क्या है, कहाँ पुगे जस्तो, कहाँ कहाँ जस्तो।
मलाई त अझै ढुकढुक भइरह नि।
हिँड जाउँ, दिदी पर्खिरहनु भएको छ। हाम्रो दिदी अलि नसक्ने भयो।
ठाउँ तर ठिक छ है त्यस्तो कुनै छैन, आनन्दवाला। जो
आमामा सर टिका लाउनु भयो?
परेन।
आमामा सरले गर्नुहुन्छ नि फेरि। अब चाहिँ हामी घरतिर लाग्नेछौँ।
धर्ममा फुल इन्ट्रेस्ट लाग्यो।
घर जानुभन्दा अगाडि हामी चिया खाजा नास्ता खानेछु। यप